लत।
अथवा श्रोतावृन्दहरूमा बाँड्दाखेरि उहाँहरूलाई पनि त्यस्तै खुसी लागेको, त्यस्तै आत्मअनुभूति भएको, आनन्द आएको देख्दाखेरि चाहिँ धेरै अझ बढी मजा लागेको छ, एकदम रमाइलो लागेको छ।
सर्वप्रथम त कुनै पनि सिर्जना बजारमा आउनुभन्दा अगाडि लेखनको पाटो विशेष रहन्छ। कसरी सिर्जना भयो यस्तो राम्रो गजल?
होइन, मनमा जब चाहिँ चढ्छ होइन, एकदम उकुस मुकुस भएर चढ्छ, लेखौँ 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 भनेर चढ्छ, जुन कुनै न कुनै कुराले छोन्छ र नै चढ्छ होइन। त्यो चढेको बेलामा अरू गीत जस्तो अरू कविता जस्तो गजलमा सबै शेरमा एउटै भाव हुँदैन। त्यसकारण एउटा शेर चाहिँ त्यसरी चढ्या हुन्छ, अरू शेरहरू त्यसलाई पुरा गर्नको लागि लेख्ने गरिन्छ। अब मैले चाहिँ हजुरको सङ्घर्ष छ नि त, जीवन सङ्घर्षमय छ। कुनै पनि चिज प्राप्त गर्नको लागि लामो समय सङ्घर्ष गरिन्छ गरिन्छ गरिन्छ, अनि त्यो चिज प्राप्त भइसकेपछि त्यो खुसी चाहिँ क्षणिक टिक्दो रहेछ क्या, अनि फेरि अर्को चरणको सङ्घर्ष गर्नुपर्ने रहेछ। त्यही कुरालाई अब मलाई कुनै कुराले छोयो होला होइन, त्यो प्रेम पनि हुनसक्छ, त्यो जागिर पनि हुनसक्छ, त्यो शिक्षा प्राप्त गरिसके पछाडिको खुसी पनि हुनसक्छ। त्यो मैले सबै भने भने त त्यहाँ कुनै मजै आएन, किनभने यसको आयतन सबैलाई मिल्ने गरी ठुलो बनाएर लेखिया हुन्छ होइन। त्यो मेरो व्यक्तिगत कुरा हो। त्यो व्यक्तिगत कुरा मैले यहाँ भनेर भनेदेखि त्यसैमा सीमित भएको। आफआफ्नो तह र तब्काका आफ्नो उमेरका व्यक्तिहरूले कुन कुन अवस्थामा त्यो बुझ्न सक्ने अवस्था छ, उहाँहरूले त्यसैलाई लिनुपर्छ होइन। कुनै पनि कुरा साहित्यिकमा भनौँ न, त्यसको आयतन त्यति ठुलो भए पनि त्यसमा भएको गुण चिज होइन, त्यसको चाहिँ गोप्य चिज, त्यो चाहिँ आफू आफूले आफआफ्नो दृष्टिकोणले रसवादन गर्ने हो। धेरै महँगा चिजहरू, गोप्य चिजहरू तिनीहरू चाहिँ लुकेरै चिहाएरै आँखा चिम्लेरै हेर्नुपर्ने हुन्छ। त्यसलाई नाङ्गो बनाएर हेऱ्यो भने त्यो राम्रो हुँदैन। त्यसलाई नङ्ग्याउनुभन्दा आफआफ्नो तहले कसरी बुझ्ने हो त्यसरी बुझ्दा हुन्छ भन्ने कुरा त्यहीँ भनिएको छ। साथी रहेछ दुःख हर पल सवार हुन्छ, सुख पाहुना रहेछन् छुट्नै हतार हुन्छ। भनेपछि यसमा दर्शन पनि छ होइन। हामीले चाहिँ एकपछि अर्को सङ्घर्षहरू गर्नुपर्ने रहेछ। सुख चाहिँ क्षणिक नै हुन्छ है। यहाँ भित्र पसेर बुझ्ने कुरा चाहिँ एउटा प्रेमीले त्यही अनुसारले बुझ्न सक्छ होइन, एउटा सङ्घर्ष जागिरको लागि सङ्घर्ष गरिरहेको व्यक्तिले त्यही सोच्न सक्छ। कसैले सन्तति थिएनन् र सन्ततिको लागि चाहिँ उसले प्राप्त गर्छ, त्यो कति दिन टिक्छ भन्ने कुरा छ। त्यो आफआफ्नो तह र तब्काका व्यक्तिले, आफआफ्नो उमेरका व्यक्तिहरूले त्यसै किसिमले बुझ्ने हो। कसरी सृजना भयो भन्दा पनि मैले भोगेको जीवनका कुराहरू र देखेका कुराहरू त्यहाँ व्यक्त गर्न खोजेको हुँ। त्यो सबैको लेखिरहँदा यी कुराहरू सबैका भए कि भएनन् भन्ने हुन्छ होइन। सबैको भएछ भन्ने कुरा चाहिँ अहिले प्रतिक्रियाबाट थाहा पाइन्छ, प्रमाणित भएको छ।
कति वर्ष अगाडि चाहिँ यहाँले यो गजललाई लेख्नु भएको थियो?
यो 2.5-3 वर्ष हो। मैले 2.5 वर्ष 3 वर्षभन्दा उता भएको छैन, 2.5 वर्षभन्दा यता छैन, यस्तै समय छ।
अब हामीसँगै अब रिदम कणेलजी पनि हुनुहुन्छ, जो चाहिँ यही गजलका एरेन्जर पनि हुनुहुन्छ। यो गजललाई बुट्टा भर्ने काम उहाँले गर्नुभयो। यो गजल तपाईँ कहाँ आइपुग्दा चाहिँ कस्तो लागिरहेको थियो र कतिको आशावादी हुनुहुन्थ्यो यो गजलप्रतिलाई लिएर?
हजुर होइन, म खुसी त एकदमै छु। अब यो नसोचेको भइराखेको छ होइन। अनि अब सुरुमा मलाई गीत आउँदाखेरि पनि अब एक त कस्तो भन्दाखेरि मलाई मनपर्ने रागमा गुरुले यसमा कम्पोज गर्नुभएको रहेछ। मलाई सुन्ने बित्तिकै सुरुमै होइन यसमा चाहिँ समथिङ केही गर्नुपर्छ, मैले अरू जस्तो पहिला जस्तो तरिकाले गरिरहेको थिएँ त्यस्तो गर्दिनँ, अलिक डिफ्रेन्ट केही गर्छु भनेर सानसानो टुक्राहरू बनाउँदै, म्युजिक एरेन्जमेन्टको सानसानो टुक्राहरू बनाउँदै गुरुलाई सेयर गर्दै त्यसरी चाहिँ गरिरहेको थियौँ हामीले। अनि अब यसको चाहिँ अब बाजागाजाको रेकर्डिङदेखि लिएर पनि रेकर्डिङ गरेर फेरि त्यसलाई ल्याएर काटछाँट गरेर एउटा चाहिँ नयाँ एउटा सेप दिउँ, एज युजल जस्तो बजिरहेको छ त्यस्तो चाहिँ नराखौँ भन्ने हिसाबले यसको चाहिँ बाजागाजामा पनि मैले त्यस्तै एक्सपेरिमेन्ट गरिरहेको छु। जस्तै मृदङ्गहरू पनि सुन्न सक्नुहुन्छ, घटमहरू, तबला जहाँ जहाँ हुन्छ त्यति मात्रै छ, अरू ठाउँमा पनि त्यस्तो छैन। जता पाए त्यसरी पनि नराखौँ, किनभने यहाँ त सुरुदेखि अन्तिमसम्म एउटै त्यस्तो त्यस्तो तरिकाले नगरौँ भन्ने खालको हिसाबले चाहिँ एउटा चाहिँ छुट्टै एउटा एफोर्ट चाहिँ लगाइएको थियो। र त्यसको चाहिँ अझ रिजल्टको रूपमा एक त गजल अहिले फेरि त्यस्तो छैन, किनभने कमर्सियल गीतहरू पनि मैले आफैले एरेन्जमेन्ट गर्दाखेरि त्यस्तै खालको गीतहरू चाहिँ प्रायः जसो गरिरहेको हुन्थ्यो क्या, आउँछन्। अनि अब गजल भन्ने त एकदमै एकदमै कम्ती हुन्थ्यो क्या।
अनि अब सबै मार्केटमा जे जे चलेको छ त्यही त्यहीको तरिकाले जाने हुन्थ्यो नि त। अनि हाम्रो चाहिँ के छ भन्दाखेरि गजल छ, अब त्यो माथि फेरि 8.5 मिनटको, तर अब यसरी चाहिँ जाँदाखेरि खुब खुसी लागिरहेको छ।
यहाँले जीवन नै सङ्गीतका लागि समर्पित गर्नुभएको छ। झन्डै 3 दशक लामो यहाँको साधनाले आज पक्कै पनि सार्थकता पाएको छ। पछिल्लो समयको साङ्गीतिक क्षेत्रको परिवर्तनलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
पहिलेदेखि गजल भनेर अब गीतको स्टाइलबाट गाइने अथवा कम्पोज गरिने त्यस्तो थियो। हामीले चाहिँ यसलाई अब एक त यो बहरमा भएको गजल थियो, यसलाई अब गजलहरूको अब शास्त्रीय सङ्गीतको नजिक राखेर यसलाई चाहिँ गर्नुपर्छ भनेर राग पनि त्यही अनुसारको छानियो। मैले त धेरैवटा रागहरूमा कोसिस गरेको थिएँ, त्यसपछि अन्तिममा चाहिँ यसमा भएको हो। अब यस्तो हुन्छ, कुनै सिर्जना राम्रो मेहनत गरेर अब आम व्यक्तिहरूको माझमा जान्छ भने त्यसले अवश्य पनि परिवर्तन ल्याउँछ क्या, त्यो हो। त्यस कारणले अब परिवर्तन चाहिँ राम्रो चिज फेला पऱ्यो भने मान्छेले त्यसको सिको गर्छन्, त्यो चाहिँ हो।
गजलकार डाक्टर प्रदीप सरलाई पनि मैले सोध्न चाहन्छु, पछिल्लो समयको साहित्यको अवस्था चाहिँ कस्तो छ?
गजलमा चाहिँ हामीलाई के लागेको थियो भनेदेखि सुरु सुरुमा मैले पनि सिक्दाखेरि बाटो बिराइयो, गीत जस्तो लेखिएछ, गजल गीत नभएर गजल गजल नै हो हैन। अनि योभन्दा अगाडि नेपालको गजलमा लामो सङ्घर्ष भएर चाहिँ यहाँसम्म आइएको छ, मोतीराम भट्टदेखि यहाँसम्म आउँदा। तर के भएछ भने केही गजलहरू राम्रा गजलहरू लेखिए, तर थोरै गाइयो, गाउनेमा तिनीहरूलाई गीत जसरी गाइयो र धेरै जुन गजल भनेर चर्चामा आइरहेका छन् तिनीहरू गीत लेखिएका थिए तर गजल जसरी गाइयो। यसको मतलब पहिला ती गजल भनिएकाहरू रचना राम्रा थिएनन् भन्ने होइन, तिनीहरू एकदम मार्मिक रचनाहरू थिए, मार्मिक गीतहरू थिए होइन। तर गजलको परिभाषा अनुसार कुनै लेखनका हिसाबले गजल भएका थिएनन्, कुनै चाहिँ साङ्गीतिक प्रस्तुति जसरी दियो जसरी गाइयो ती गायकका हिसाबले प्रस्तुति त्यस्ता थिएनन्। र यस्तो अब एउटा बाटो बिराइरहेको अवस्थामा गजल जस्तो गजल चाहिँ सङ्गीतबद्ध भएर गाइएर आउनुपर्छ भन्ने जुन इच्छा थियो ममा, एकदमै हुटुटी थियो, ठुलो पिर थियो ममा, त्यो उहाँले सफल गराइदिनु भएको छ। र त्यो ममा मात्रै रहेनछ, त्यो चाहिँ आम श्रोतावृन्दहरू पनि रहेछ भन्ने कुरा उहाँहरूको फिडब्याकबाट अहिले देखिरहेका छौँ हामी।
गुरुको स्वरबाट त हामीले गीतहरू सुनिरहेका पनि छौँ। आज सोही गजलका गजलकार पनि सँगै हुनुहुन्छ। बरु गजल चाहिँ आज सुनौँ होला।
के लत बस्यो मलाई, के लत बस्यो मलाई कहिले सुधार हुन्छ, के लत बस्यो मलाई कहिले सुधार हुन्छ, एक दिन तिमी नबोल्दा यो दिल बिमार हुन्छ, के लत बस्यो मलाई। साथी रहेछ दुःख, साथी रहेछ दुःख हर पल सवार हुन्छ, साथी रहेछ दुःख हर पल सवार हुन्छ, सुख पाहुना रहेछन् छुट्नै हतार हुन्छ।
शब्द हजुरकोमा आउँदाखेरि गुरु होइन, त्यतिखेर यो शब्द पढिरहँदाखेरि चाहिँ हजुरले एउटा छोयो होला नि।
हजुर, मैले त डाक्टर साहबकोबाट यो हाम्रो बसाइमा के एक दुईचोटि त्यो मलाई दिनुभन्दा अगाडि पनि सुनिसकेको थिएँ, यो भित्रबाट मलाई मन परिसकेको थियो यो गजल चाहिँ। तर अब म चाहिँ भाग्ने पक्षमै मेरो प्रयास थियो भनौँ न, मैले यो गर्नु नपर्ने केही पनि गर्नु नपर्ने आनन्द बसिराख्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो थियो। तर डाक्टर साहबले अब हाम्रो भेटघाट भइरहने अनि पछि कुरा छेड्नुभयो, अब गजल गर्नुपर्छ भन्ने भयो। त्योभन्दा अगाडि रेकर्डिङको कुरा थिएन, एउटा कार्यक्रम गर्ने कुरा थियो हाम्रो गजल सम्बन्धी, गजल मुसाइरा भन्ने। हामीले भव्य एउटा प्रोग्राम गरेका थियौँ नाचघरमा, त्यो बडो गजबको सफल भयो। हो, त्यसको सिलसिलामा चाहिँ अब उहाँले मलाई चाहिँ गजलहरूको जिम्मा दिनुभयो, उहाँकै संयोजकत्वमा त्यो कार्यक्रम भएको थियो। त्यही सिलसिलामा त्यो गजलहरू आइपुग्यो अनि केही गजलहरू मेरो शिष्यहरूले पनि कम्पोज गरिदियो। के लत बस्यो चाहिँ मैले कम्पोज गरेर अनि सरले मलाई नै गाउन लगाउनु लाग्नु भएको थियो त्यो प्रोग्राममा पनि। मैले फेरि म गाउनलाई चाहिँ मलाई नभन्नुहोस्, अब मेरो एउटा काम चाहिँ मैले पुरा गरेँ, मलाई गाउन चाहिँ नभन्नुहोस्। अनि मैले कमललाई सिकाएर त्यो कार्यक्रममा उसैले गाएको थियो। त्यो अब त्यहाँ पनि खुब राम्रो जम्यो, त्यो सबैले मन पराउनु भयो। पछि अब त्यो कार्यक्रम सक्यो, अब उहाँहरूको साथीभाइ सर्कलमा चाहिँ यो गजल त गजब लेख्नुभएछ, राम्रो भएको छ, कम्पोज पनि ठिक भएको छ, गाउन पनि राम्रो गाइयो भन्ने कुराहरू आयो होला। फेरि सर आइहाल्नुभयो, अब यसलाई रेकर्डिङ गर्नु पर्यो सर भन्न थाल्नुभयो। रेकर्डिङ ल मैले भने ठिक छ, मेरो चाहिँ के थियो भने अब रेकर्डिङ भयो भने उसैले गाउला, अब लाइभमा पनि उसैले गाएको छ, रेकर्डिङमा पनि कमलले नै गाउँछ भन्ने थियो। अनि मैले प्रस्ताव राखेँ सरसँग, ल कमलले उसकै आवाजमा रेकर्ड गरौँ त सर, उसले राम्रो पनि गाउँछ भनेर भने। होइन होइन सर, उहाँको लागि म अर्को गजल गर्छु, यो चाहिँ अहिले तपाईँकैमा गरौँ, तपाईँकोमा फिल राम्रो छ भन्नु थाल्नुभयो। त्यसपछि मैले ल ठिक छ, त्यसो भए बाबुलाई दिउँ एरेन्ज गर्नलाई, एरेन्ज रिदमलाई दिउँ। फेरि मलाई के लाग्यो भने फेरि गुरु चेला फेरि सरलाई, अब फेरि अरू पनि त एरेन्जरहरू हुनुहुन्छ होइन, मैले फेरि अप्सन दिएँ गुरु सरलाई, मेरो चाहना चाहिँ उसैले गरोस् भन्ने थियो।
फेरि अर्को भन्नुहुन्छ कि भने।
फेरि सरलाई मैले के अप्सन दिएँ भने सर अब उसले गर्छ अलि होइन, अब अरू अरू एरेन्जरहरू पनि राम्रा हुनुहुन्छ, अब हजुरले मैले अब गाउने भनेर वचन दिइसकेपछि हजुरले अब जसलाई भन्नुहुन्छ एरेन्ज गर्न लगाउनुहोस्, म गाइदिन्छु भनेर पछि उहाँले बुझ्नुभयो, होइन होइन सर अरूलाई नदिने, रिदम बाबुलाई नै दिन लगाउनुहोस्, ल काम सुरु गर्नुहोस् भने।
म जे छु जस्तो छु नि त्यो हिसाबमा चाहिँ एउटा ब्याकग्राउन्डमा चाहिँ गुरु नै हुनुहुन्छ क्या। म देखिए पनि मलाई बनाउनेमा चाहिँ गुरु नै हुनुहुन्छ। अनि त्यतिखेर गुरुकोमा चाहिँ नपुगेको भए र अन्य अन्त्य कतै गएको थियो भने चाहिँ आज चाहिँ यसरी म्युजिकमा यसरी डेडिकेट भएर एउटा यस्तो सिरियस तरिकाले लागिन्थेन जस्तो लाग्छ क्या।
यहाँ सङ्गीतको विद्यार्थी हुनुहुन्छ, यहाँ बाहिर सङ्गीत पढेर पनि आउनुभएको, अलिकति यहाँको पृष्ठभूमिको बारेमा पनि बताइदिनुहोस् न। साङ्गीतिक क्षेत्रमा के गरिरहनु भएको छ, के के गर्दै आइरहनु भएको छ?
मेरो अब परिवारमै भनौँ न थोरै सङ्गीतमा कोही पनि नभए पनि एउटा सङ्गीत बुझ्ने चाहिँ मेरो भनौँ न बुवा, ठुलबुवा, अङ्कल सबैजना सङ्गीत बुझ्ने हुनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ कस्तो भन्दाखेरि हार्मोनियम तबला चाहिँ त्यतिखेर घरमा भित्राइएको थियो। अनि त्यसपछि मेरो इन्ट्रेस्ट देखेर अनि पछि मेरो अङ्कलले चाहिँ फेरि तिलक गुरु लिएर आउनुभयो। अनि त्यसरी चाहिँ म नाइनमा पढ्दाखेरि त्यतिखेर नाइनमा पढ्थेँ। अनि त्यसपछि फेरि त्यहाँबाट अनि त्यसपछि एसएलसी लगत्तै अब कस्तो थियो भन्दाखेरि त्यतिखेरको साथीभाइको लैलैमा लाएर ल होइन साइन्स पढ्ने कमर्स पढ्ने भन्ने थियो। अनि फेरि अनि अङ्कलले चाहिँ नि होइन म्युजिकै पढ्ने, म्युजिकमै राम्रो गर्छ भने चाहिँ म्युजिकमै पढ्ने, जेमा राम्रो छ त्यही पढ्ने भन्ने खालको हिसाबले ललित कला गरेर म पढेँ। अनि 2 वर्ष त्यहाँ पढिसकेपछि अनि फेरि म यता इन्डिया गएर कोलकाता गएर चाहिँ अनि त्यहाँनिर मैले ब्याचलर्स र मास्टर्स डिग्री गरेर मैले 2014मा चाहिँ नेपाल आएको।
जस्तो डाक्टर प्रदीप सरलाई सोध्न चाहेँ होइन, नेपाली साहित्य सङ्गीत अनि गजल यो इन्डस्ट्रीमा चाहिँ अलिकति सिकेको पढेको मान्छेको कमी हो?
हजुर, त्यस्तो लाग्दैन मलाई। पढे लेखेका मान्छेहरू पनि टन्नै हुनुहुन्छ, तर भएको के हो भने पढे लेखेका मान्छेहरूको ले नि बौद्धिक स्तरको लेख लेख्छन् भन्ने त होइन, त्यो कम पढेको व्यक्तिले लेख्न सक्नुहुन्छ होइन। तर कम पढेको व्यक्तिले लेखे पनि पढे लेखेको व्यक्तिले लेखे पनि अलिक बौद्धिक किसिमका रचनाहरू, भाव गाम्भीर्य भएका रचनाहरूले चाहिँ बजार नपाइरहेको अवस्था चाहिँ हो।
जीवन नै सङ्गीतका लागि यहाँले समर्पित गरिसक्नु भएको छ। कस्तो खालको परिवर्तन देख्न चाहनुहुन्छ? राज्यले कुन पक्ष हेरिदियोस् भन्ने चाहनुहुन्छ?
व्यक्तिगत रूपमा मेरो लागि त अब म त्यस्तो एक्सपेक्टेसन गर्दिनँ, तर म देख्छु अब जसरी म बैतडीदेखि सङ्गीत सिक्न भनेर काठमाडौँ आइपुगेँ, त्यस्तै म जस्तै थुप्रै बालबच्चाहरू अहिले जसलाई सङ्गीतप्रति मोह छ होला, सिक्न खोज्छन् होला, अब उनीहरूले अब हुन्छ नि बझाङ बाजुराबाट, दार्चुलाबाट, ताप्लेजुङबाट सङ्गीत सिक्नको लागि डेरा लिएर काठमाडौँ बसेर सङ्गीत सिकेर त्यो कसरी आफ्नो इच्छा पुरा गर्छ होला भन्ने लाग्छ। त्यसैले मलाई त के लाग्छ भने राज्यले एउटा सानो यस्तो नीति बनाइदियोस्, जस्तै प्राइमरी लेभलदेखि ऐच्छिक रूपमा मात्रै भए पनि जसले पढ्न चाहन्छ, जसले सिक्न चाहन्छ, उसले चाहिँ त्यो विषय पढ्न सिक्न पाउनु पऱ्यो क्या। त्यो नीति बन्यो भने चाहिँ हाम्रो देशको सङ्गीतको अवस्था धेरै माथि पुग्छ होला भन्ने लाग्छ मलाई। त्यसबाट के छ, बच्चैदेखि सङ्गीत शिक्षा लिन पनि पायो, अनि जो जो लिएर आएका छन्, जस्तै उसले मास्टर डिग्री गरेर आएको छ, अब उसले एरेन्जको पाटो त उसले यहाँ आफ्नो कामै नपाएर गरेको हो नि त वास्तवमा भन्यो भने। एरेन्ज गर्नलाई उसले मास्टर डिग्री गरे होइन नि त शास्त्रीय सङ्गीतमा। त्यस्तो 20 वर्ष म्युजिक सिकेर अर्काको गीत आफू गाउने मान्छे अर्काको गीतमा एरेन्ज गराइदिन बस्नुलाई त आएको होइन नि त ऊ त। त्यस्ता कैयौँ युवा युवतीहरू छन्, न कतै जागिर पाएको छ उनीहरूले, अब किनभने दुईवटा तिनवटा कलेज छ, पढे लेखेका उनीहरू शैक्षिक योग्यता, साङ्गीतिक शैक्षिक योग्यता छ, अब त्यसको प्रयोग कहाँ गर्ने? सरकारले केही प्लेटफर्म दिएकै छैन। भनेपछि अब एउटा 4-5 वर्ष चाहिने पढेर इन्जिनियर बन्छ एउटा मान्छे भने उसको हैसियत र 20 वर्ष म्युजिक सिकेर एउटा त्यस्तो राग गाउन सक्ने व्यक्तिको हैसियत हेर्नुहोस् कति फरक छ। किनभने उनीहरूको लागि प्लेटफर्म दिएको छ सरकारले, सङ्गीत साहित्यको लागि कहीँ पनि प्लेटफर्म दिएको छैन।
आर्थिक पाटोको कुराकानी गर्ने हो भने एउटा कलाकार भएर मात्रै अगाडि बढ्नका लागि कतिको सहज छ?
निकै कमजोर छ यसमा। यो क्षेत्र चाहिँ धराशायी नै छ क्या। जस्तै अब कोही कलाकार अब हिट भइहाल्यो भने चाहिँ अब उसले चाहिँ ठाउँ ठाउँमा प्लेटफर्महरू पाउला, एउटा व्यक्तिले पाउँछ कि त्यो, तर आम त्यसको पछाडि त केही नपाउनेहरू त कति हुन्छन् कति हुन्छन् नि।
बैतडीमा जन्मिनु भएको यहाँ, तर तपाईँ त देउडा सङ्गीतसँग भन्दा पनि शास्त्रीय सङ्गीततिर, आधुनिक सङ्गीततिर चाहिँ बढी मोह लाग्यो तपाईँलाई चाहिँ।
अवश्य अवश्य।
अलिकति यो चाहिँ कसरी भयो?
यो कसरी भयो भन्दा मलाई चाहिँ गाउने भन्दा पनि सङ्गीत बुझ्ने, सङ्गीतको चाहिने अध्ययन गर्ने, सङ्गीतको साधना गर्ने, सङ्गीतलाई गहिरो ढङ्गबाट आत्मसात गर्ने मेरो चाहिने इच्छा थियो।
हजुर।
अब मेरो जुन सुदूरपश्चिमको हाम्रो आफ्नो डोटेली भाषाको गीत छ, देउडा जसमा हामी गाउँछौँ, देउडा मात्रै होइन, त्यहाँ थुप्रै छ हाम्रोमा त, कैयौँ छ, फाग छ, सगुना छ होइन, देउडा छ, अरू अरू पनि थुप्रो, होली छ, धेरैवटा गीतहरू छन् त्यहाँ हाम्रो कल्चरल गीतहरू। देउडा त एउटा पाटो मात्रै हो, त्योभित्र कैयौँ विधाहरू छन् त्यहाँ। सङ्गीत नसिक्दै यदि त्यही मात्र गाएर म सेलिब्रेटी बनेको भए त मैले त सङ्गीतको त प्यास मेटाउन सक्दिन्थ्यो होला, पैसा त आउँथ्यो होला, मलाई मान्छेहरूको ताली आउँथ्यो होला, स्याबासी आउँथ्यो होला। तर जुन आनन्दित म अहिले गुरुहरूको शरणमा गएर शास्त्रीय सङ्गीत सिकेर म महसुस आफूलाई गरिरहेको छु, त्यो अवस्था त मलाई आउँदैन थियो होला होइन। र अब जस्तै हामीले भन्छौँ हाम्रो कला संस्कृतिलाई माथि उठाउनुपर्छ, राम्रो गर्नुपर्छ, यसलाई प्रचार प्रसार गर्नुपर्छ, विकास गर्नुपर्छ, यसको जगेर्ना गर्नुपर्छ भन्छौँ। अब जब सङ्गीत सम्बन्धी साहित्य सम्बन्धी जसले अध्ययनै गरेको छैन, जसलाई त्यसको नलेजै छैन, उसले के जगेर्ना गर्न सक्छ? मैले देउडा गाएको भए पनि प्रचार त हुन्थ्यो होला, तर त्यसको अब अहिले त मैले भोलि त्यहाँका पुराना धुनहरूलाई नोटेसनमा राख्न सक्छु, कुन तालमा छ, कुन रागमा छ, के छ, अब मैले गर्न सक्छु नि त्यसको लागि, किनभने म अहिले सक्षम छु त्यसको लागि। त हामीले त पहिला दक्ष बन्ने हो, त्यसपछि आफ्नो सङ्गीत आफै उठ्छ त्यो।
यहाँको स्वरबाट चाहिँ एउटा देउडा गीत चाहिँ सुनौँ होला।
यो देवराज भट्ट शर्माजीले लेख्नु भएको, उहाँ हाम्रो सुदूरपश्चिमको धेरै ठुलो साहित्यकार हुनुहुन्छ, स्वर्गीय भइसक्नु भएको छ, उहाँको रचना हो, त्यस कारणले पनि मैले यो रोजेँ।
हजुर।
बाँझ बुरुजका घुइला पातल, सिरिरी आहा चल्यो बतास, बाँझ बुरुजका घुइला पातल, सिरिरी आहा चल्यो बतास, सिरिरी आहा चल्यो बतास, सिरिरी आहा चल्यो बतास, सिरिरी आहा चल्यो बतास, सिरिरी आहा चल्यो बतास।
अब हाम्रो गजलकारको मुखारा बिन्दुबाट पनि अर्को एउटा वाचन सुन्छौँ हामी।
हेराइ हुन्छ जस्तो त्यस्तै विचार हुन्छ। हेर्नुहोस् हेर्नुहोस् स्वयं मलाई हेर्दा निखार हुन्छ।
क्या
हेराइ हुन्छ जस्तो त्यस्तै विचार हुन्छ। हेर्नुहोस् सधैँ मलाई हेर्दा निखार हुन्छ। टेक्दैन पाउले भुइँ गर्दैन पाखुराले, टेक्दैन पाउले भुइँ गर्दैन पाखुराले। कस्तो कस्तो अचम्म हो यो दोषी निधार हुन्छ।
क्या बात।
सँगै हाम्रो रिदमजी पनि हुनुहुन्छ, निकै मिठो गीत पनि गाउनुहुन्छ। यहाँको स्वरबाट पनि कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न।
बा तिमी फर्केर आऊ यहाँ, म फर्केर मेरा सबै गल्ती सच्याउँछु क्या। म फर्केर मेरा सबै गल्ती सच्याउँछु क्या। बा तिमी फर्केर आऊ यहाँ, म फर्केर मेरा सबै गल्ती सच्याउँछु क्या। सच्याउन सकिन भने माफी बिसाउँछु क्या। तर फर्केर आऊ यहाँ, बल्ल छोरो हुँदैछु म, यसरी नजाऊ न बुढा, तर फर्केर आऊ यहाँ।
किलत बस्यो मलाई गजलको अपार सफलतापछि धेरै दर्शकको अपेक्षा छ अर्को प्रोजेक्ट कहिले आउँछ भन्ने। अर्को प्रोजेक्टको विषयमा यहाँहरूको तयारी के छ, कहिले आउँछ?
भावना हो, फिलिङ हो, यो व्यवसाय होइन। भावना कति बेर आउँछन् भन्ने आफ्नो कुरा छ। बेला बेला आएका भावनाहरू खाँदिएर कहीँ डायरीमा बसेका छन्। एउटाले यसरी उहाँको मुखारबिन्दबाट चाहिँ समाजमा आउन पायो। यसलाई चाहिँ भनौँ न मिसन प्रोजेक्ट मेरो होइन। कुन दिन आउँछ माथि दिनेवालाले कुन दिन दिनुहुन्छ र हामीलाई अगाडि बढाउनुहुन्छ त्यो दिन मेरा हिसाबमा त्यसरी आउँछ। उहाँहरूको त प्रोजेक्ट अब सधैँभरि त्यही हुनाले आउने होला, आइरहलान्।
मलाई पनि त्यो सधैँभरि आजको भोलि त्यसरी सङ्ख्या बढाउने किसिमको गीत गाइराखेर आनन्द आउँदैन। अब कुनै दिन मैले अब हामी सङ्गीतमै लागेका छौँ, विभिन्न बेला बेलामा विभिन्न अवसरहरूमा केही न केही क्रिएसन भइ नै राख्छ होइन। कुनै दिन अब यस्तो लाग्ला आफूलाई कि ओहो यो आनन्दित पार्ला कुनै सङ्गीतले, कुनै धुनले, जब आफूलाई तृप्त पारेको महसुस होला त्यो बेलामा मलाई के लाग्ला भन्दाखेरि ओहो यो त हाम्रा श्रोताहरूलाई पनि दिन पाएको भए एउटा उपहार होइन, सायद हामी जस्तै आनन्दित उहाँहरू पनि हुनुहुन्छ होला भन्ने लाग्यो भने चाहिँ अवश्य पनि हामी उहाँहरूलाई दिनेछौँ भन्ने लाग्छ।
लुकाउन खोज्दा पनि आँसु नखसेको होइन, लुकाउन खोज्दा पनि आँसु नखसेको होइन। के गर्नु र निधारमा हाँसो त लेखेकै छैन, फेरि पनि आफ्नो व्यथा, फेरि पनि आफ्नो व्यथा कसैलाई भनेको छैन, कसैलाई भनेको छैन।
साथी रहेछ दुःख हरपल सवार हुन्छ, सुख पाउन रहेछ जानै हतार हुन्छ। आज हामीसँग हुनुहुन्थ्यो सोही गजलका शास्त्रीय गुरु गायक तिलक सिंह पेलाज्यू, त्यसैगरी सोही गजलका गजलकार डाक्टर प्रदीप कुमार मैनाली, त्यसैगरी सोही गजलका एरेन्जर रिदम कणेलज्यू। हवस् त आजको कार्यक्रम यति नै। अर्को हप्ता पुनः भेट्ने बाचासहित म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।